पछिल्लो समय थुप्रै पृथक र उत्कृष्ट चलचित्र निर्माण हुन थालेपछि नेपाली चलचित्रप्रति दर्शकको नजर फेरिँदै गएको छ। सुस्ताएको चलचित्र क्षेत्रमा पछिल्लो समय एकपछि अर्को हिट फिल्मले बक्स अफिसमा राम्रो कमाई गर्नाले पनि निर्माता निर्देशकदेखि कलाकारसम्मलाई हौसाएको छ। गएको वर्षको सुरुदेखि हालसम्म प्रदर्शनमा आएका कैयौं चलचित्रहरूले राम्रो आम्दानी गरेपछि सिनेमा क्षेत्रमा अझै सम्भावना बढेको छ। यही बीचमा नेपाली चलचित्र भुठान – द वर्ल्ड्स हैपिएस्ट म्यान नेपालमा आजबाट प्रदर्शन भइरहेको छ। भुठान पहिलो नेपाली चलचित्र हो जसले हलिउडको कलाकार संघ अन्तर्गत निर्माण प्रक्रिया पूरा गरेको छ। भुटानबाट लखेटिएर नेपाल आएका भुटानी शरणार्थीहरू तेस्रो मुलुक अमेरिका पुगेपछि उनीहरूको संघर्षको कथा समेटिएको यो चलचित्र कस्तो बनेको छ? भुठान हेर्न दर्शक हलसम्म किन जाने? नेपाली सिनेमा क्षेत्रको अवस्था र सम्भावना लगायतका विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ भुठान चलचित्रका लेखक तथा निर्देशक विनोद पौडेल। यहाँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
अब यो तपाईँको लेखन र निर्देशनमा आजबाट प्रदर्शनमा आएको भुठान चलचित्र दर्शकले हेर्नलाई सिनेमा घरसम्म किन जानुपर्छ होला? आज अब पहिलो दिन पनि हो, पहिला त यहाँलाई कस्तो महसुस भइरहेको छ? डर छ या उत्साह छ?
मलाई खासमा यो प्रिमियरको दिनदेखि रिलिज भएको छु, एकदम आत्मसन्तुष्टि भएको फिल भएको छ। जसरी जुन फिडब्याकहरू आयो, अडियन्सहरूको आँखा पढ्न पाएँ होइन, जसरी उहाँले सिनेमालाई लिइदिनु भयो, स्वीकार गरिदिनु भयो। र फिल्म हेर्न किन जाने भन्ने प्रश्न चाहिँ यो चलचित्रमा लामो समयदेखि सङ्घर्षरत छौँ हामी, सिनेमा पढाउँछौँ, सिनेमामा साधना गर्छौँ र यो यस्तो कोर टिमले बनाएको सिनेमा हो जुन हेर्दा बित्तिकै सकिँदैन कि। सिनेमा हेरेर घर आइसकेपछि त्यो सिनेमाको प्रभाव चाहिँ लामो समयसम्म बसिरहेको छ। जसरी योगा ध्यान गरेपछि, मेडिटेसन गरेपछि जुन लामो समयसम्म एक किसिमको त्यो टिप्सी मुडमा आनन्दले बसिन्छ नि, त्यसै गरी यो सिनेमा हेरिसकेपछि त्यो एकछिन हाँस्यो छोड्यो त्यो टाइप त्यो चाहिँ हुँदैन क्या, जङ्क फुड खाए जस्तो हुँदैन। लामो समयसम्म त्यसले मिठो अनुभूति दिएर जान्छ, राम्रो प्रभाव दिएर जान्छ। त्यस कारणले पनि यो फिल्म हेर्नुपर्छ।
भुठान चलचित्रले दिन चाहेको मेन सन्देश के हो?
खासमा सन्देश त as a director, as a maker हामीले यसरी सोच्नुहोस् भनेर सन्देश दिनु चाहिँ हुँदैन, तर सन्देश नदिँदै गर्दाखेरि पनि एक किसिमको भित्र त्यो एक्सप्रेसनले केही न केही कुराहरू दिइराखेको चाहिँ हुन्छ होइन। भुटानको मेन सायद सन्देश चाहिँ के होला भन्दा मैले जानेर दिएको सन्देश होइन कि यो 21st सेन्चुरीमा हामी यति विकसित भइसकेका छौँ, यति विकसित हुँदै गर्दाखेरि पनि यति धेरै युद्धहरू हुन्छन् पोलिटिकल कारणले गर्दा, पावरको कारणले गर्दा, र मान्छेलाई जो मान्छे जुन ठाउँमा जन्मेको छ त्यो मान्छेलाई धपाइन्छ, नागरिक होइनस् भनिन्छ, एक ठाउँमा बस्न दिइँदैन, फेरि अर्को देशमा आउँछ, अर्को देशले पनि फेरि बस्ने वातावरण बनाउन सक्दैन, फेरि अर्को देशमा जानुपर्छ। यो कस्तो किसिमको विकास हो, एउटा प्रश्न पनि हो यो।
एउटा युद्धको कारण प्रभावित जो व्यक्ति हुन्छन् ऊ अनागरिक भएर बाँच्नु पर्नेको एउटा व्यवस्थालाई पनि देखाउन खोज्नुभयो त्यसो भए।
हो यो चाहिँ व्यवस्था किन जन्माइन्छ, मान्छेले मान्छेलाई किन बुझ्दैन, किन यति सामान्य बेसिक कुरा बुझ्दैन र हामी यति ठुला ठुला कुरा गर्छौँ, इन्भेन्सनका कुरा गर्छौँ, साइन्स यति के अरे प्रोग्रेस गर्यो भन्छौँ होइन, तर मान्छेले मान्छेलाई बुझिरहेको छैन। मान्छे आफू जन्मेको ठाउँमा, आफ्नो प्राण पसेको ठाउँमा आनन्दले बस्न पाउँदैन। त्यो सामान्य कुरा होइन र भने त्यति सामान्य कुराको प्रश्न तेर्सिन्छ त्यसमा सिनेमामा।
एकदमै संवेदनशील चलचित्र जस्तो देखिन्छ हेर्दाखेरि होइन।
एकदमै एकदमै।
वरिष्ठ कलाकार हरिवंश आचार्यको एकदमै पृथक शैली, अहिलेसम्म उहाँलाई यस्तो रूपमा कसैले पनि कुनै पनि चलचित्रमा हेर्न पाएको छैन होइन। उहाँलाई मनाउन कसरी सम्भव भयो र उहाँलाई नै तपाईँले किन छान्नुभयो त?
हरिवंश आचार्य बाहेक यो सिनेमामा अर्को कुनै अप्सन पनि थिएन नेपालबाट हामीले के अरे सेलेक्सन गर्दै गर्दा।
उहाँले नो भनेको भए?
उहाँले नो बनेको भए सायद मलाई गाह्रो हुन्थ्यो होला, म र आर्टिस्ट खोज्न बाध्य हुन्थेँ होला, तर नो भन्नुहुन्न थियो। मलाई त्यति बिच विश्वास थियो। हरिदाई जुन जर्नीबाट आउनु भएको छ, जुन यात्राबाट उहाँको जीवन पाक्दै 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 यहाँसम्म आइपुगेको छ, हरिदाईले यो सिनेमालाई यति संवेदनशील भएर हेर्नुहुन्थ्यो भन्ने विश्वासका साथ स्क्रिप्ट पठाएको थिएँ। दाइले 3-4 पटक स्क्रिप्ट पढ्नुभयो, एकपटकमा बुझिएन, मलाई साह्रै अमूर्त लाग्यो, बडो गहन लाग्यो भाइ भन्नुभयो। त्यसपछि फेरि पढ्नुभयो, फेरि पढ्नुभयो, मैले गर्न सक्छु र भन्नुभयो क्या। उहाँको त्यो प्रश्नमै उत्तर थियो, मैले गर्न सक्छु र भन्ने प्रश्न त्यो लेजेन्डले गर्नु भनेको कति सबमिसिभ भएर, कति त्यो आफूलाई मलाई अझै सिक्नु छ भन्ने भावमा आउनुभएको भन्ने अनुभूति भयो मलाई।
त्यो हुनु भनेको चाहिँ हरिवंश आचार्य अब उहाँ आफ्नो इमेज भत्काएर अब यो क्यारेक्टरभित्र छिर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले मजाले त्यो दिन उहाँको आँखामा देखेँ।
हलिउडको छायामा बनाइएको नेपाली चलचित्र भनेर पनि कतिपयले भुटानबाट अझ बढी आश गरिरहेका छन् नि त, के छ त्यस्तो नयाँ अनुभव तपाईँले यो चलचित्र बनाइरहँदा?
नर्मली हामीले नेपाली सिनेमा बनाउँदै गर्दाखेरि हामी यति धेरै कम्प्रोमाइज गर्छौँ। कम्प्रोमाइज चाहिँ फेरि पैसाले गर्दा मात्रै कम्प्रोमाइजको कुरा आउँदैन क्या। हामी पैसा यस्तो ठाउँमा खर्च गर्छौँ जुन ठाउँमा हाम्रो फ्रेमभित्र देखिँदैन क्या। हामीले गरेको प्रयास भनेको के हो भन्दा हाम्रो आफ्नो क्वालिटी, मैले सिनेमामा देखाउन खोजेको चिज, मेरो फिल्मको टेक्स्चर, फिल्मको लुक, हेर्दाखेरिको look, cinematography, editing, sound design होइन, यो सबै चिज, म्युजिकको काम, कम्पोजको काम, यो सबै चिजको तारतम्यता मिल्नुपर्छ क्या। त्यो तारतम्यता चाहिँ त्यसमा कम्प्रोमाइज चाहिँ हुनु हुँदैन, आफ्नो एस्थेटिकभित्र, सौन्दर्यताभित्र कम्प्रोमाइज हुनु हुँदैन होइन। र त्यो कम्प्रोमाइज चाहिँ भएको छैन। सिनेमाको एक एक सर्ट हेर्दाखेरि तपाईँलाई यस्तो मिठो अनुभूति दिएर जान्छ सिनेमाले, र हरेक व्यक्तिले त्यो सिनेमा हेर्दै गर्दाखेरि त्यहाँ आफ्नो केही कुरा जोड्न पाउँछ। त्यो निर्देशकले अथवा मैले कतै पनि त्यो फोर्स गरेको छैन कि यसरी नै हेर्नुहोस्, यसरी नै बुझ्नुहोस् भनेको छैन। यति ब्युटिफुली हामीले त्यसलाई क्राफ्ट गरेका छौँ सिनेमालाई। तपाईँले हेर्दा तपाईँको आफ्नो के दृष्टिकोण राख्न सक्नुहुन्छ, अर्को मान्छेले हेर्दा अर्को दृष्टिकोण राख्न सक्छ, तर एकदम मिठो प्रभावसहितको र त्यो लेभलको सिनेमा बनाएको छ। त्यस कारणले पनि यो सिनेमा छोड्नु चाहिँ हुँदैन, हेर्नुपर्छ।
प्रिमियर सो पछि पनि कतिपयले समीक्षा पनि गरे होला नि, प्रतिक्रिया के आयो? सदैव आफ्नो सन्तान जस्तै त हुन्छ आफ्नो प्रडक्ट होइन, त्यो भनिरहँदा राम्रै मात्र प्रतिक्रियाको अपेक्षा गर्नु पनि गलत हुन जान्छ।
एकदम एकदम
कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
प्रतिक्रियाहरू अनेस्टली भन्दाखेरि मैले एक्सपेक्ट गरेँ भन्दा फार बेटर आएको छ। एउटा अर्कै लेभलको प्रतिक्रिया थियो। जति बेला अडियन्स बाहिर निस्किँदै हुनुहुन्थ्यो, जस्तो मनिषा कोइरालाजी उहाँ आफै आउनुभयो, सबैले हात जोड्दै आउनुभयो होइन, त्यो सबैजना एकदम सबमिसिभ वेमा आइरहेको थियो, एकदम त्यो ग्रेटिट्युड वेमा आइरहेको थियो कि सबैजनाले आएर हक गरिरहेको थियो, 2 मिनट, 3 मिनट, 4 मिनट, 5 मिनटसम्म हक गरिरहेको थियो भने टाइटली हक गरिरहेको थियो, आँखा रसाइरहेको थियो। त्यो एकदम अर्कै स्पिरिचुअल एक्सपिरियन्स थियो मेरो लागि। म त्यो रातभरि नै म एक यस्तो यस्तो अवस्थामा थिएँ, त्यो अवस्था मैले चित्रण गर्न पनि सक्दिनँ क्या, त्यो मलाई मात्रै थाहा छ।
फेरि त्यो भन्दै गर्दा कस्तो पनि हुन्छ भने प्रिमियर सोमा प्राय अब नकारात्मक टिप्पणीहरू कमै मात्र गरिन्छ पनि भनिन्छ।
होइन, फेरि यस्तो हुन्छ, मैले त्यो कुरा एकदम मान्छु, फेरि एकदम मान्छु, फर्मालिटी बढी हुन्छ।
हजुर हजुर,
म आफै जाँदाखेरि पनि कहिलेकाहीँ म ल राम्रो छ, ठिक छ, गुड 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 भनिरहेको पनि भइन्छ। त्यो एक्सप्रेसन के हो भन्ने कुरा त थाहा हुन्छ नि त एउटा आर्टिस्टलाई त। तपाईँले सिनेमालाई चाहिँ कसरी मलाई शुभकामना है विनोदजीलाई राम्रो छ भन्नु र अनि त्यसपछि त्यो एक किसिमको ठहरावसहितको त्यो बडी ल्याङ्ग्वेज, त्यो पोस्चर, अनि तपाईँलाई गर्ने हरेक त्यो शब्दहरूको त्यो संरचनाले जसरी तपाईँलाई त्यो के अरे अप्रिसिएट गरिन्छ, त्यो चिजबाट थाहा पनि हुन्छ कतिको अप्रिसिएसन भयो, साँच्चैको हो अथवा यो फर्मालिटी हो भन्ने कुरा। सो फर्मालिटी एकदमै कम थियो, एकाध फर्मालिटी थिए, नहुने होइन, डेफिनेटली सबैलाई फिल्म सिनेमा मन पर्छ भन्ने चाहिँ होइन। जस्तो त्यसमा सिनेमामा 30% ल्याङ्ग्वेज चाहिँ के अङ्ग्रेजी छ होइन, त्यस कारणले कति दर्शकलाई अलिकति गाह्रो पनि भइरहेको थियो, लगभग त्यहाँ 5-7% दर्शकलाई चाहिँ त्यो पनि भइरहेको थियो, तर सबटाइटल थियो हाम्रो होइन।
अङ्ग्रेजी।
सो त्यो सबटाइटल हेर्ने बानी नलाएको, इङ्ग्लिस ल्याङ्ग्वेज हेर्ने बानी नलाएको केही दर्शकलाई चाहिँ थोरै तलमाथि भइरहेको थियो। तर त्यो हुँदै गर्दाखेरि पनि हरिवंश आचार्यको जुन किसिमको जर्नी देखाए सिनेमामा देखिएको छ, यस्तो मजाले इमोसनले कनेक्ट गरिदिन्छ कि त्यो 30% ल्याङ्ग्वेज जुन देखिन्छ त्यो ल्याङ्ग्वेज चाहिँ इग्नोर भएर जाँदो रहेछ। त्यो चिजको अप्रिसिएसन चाहिँ पाइरहेको थियौँ
फेरि यो भुठान चलचित्र यही बेलामा प्रदर्शनमा आउनु चाहिँ एउटा कोइन्सिडेन्ट पनि होला। हुन त केही समय अगाडि मात्र अमेरिकाबाट निकालिएका कतिपय भुटानी शरणार्थी नेपाल आए, नेपालमा पनि बस्न दिएनन् उनीहरू। त्योभन्दा अगाडि भुटान गए, भुटानबाट फेरि नेपाल आए, नेपालमा पनि अनागरिक भएर बसेका छन् र प्रहरीले पक्राउ समेत गरेका समाचारहरू पनि आएका थिए।
हामी।
यसकै वरिपरि नै यो चलचित्र प्रदर्शनमा आयो, यो के हो खासमा?
यो संयोग हो, खासमा संयोग हो, तर कहिलेकाहीँ यो युनिभर्सले कन्सपायर गर्छ भने जस्तै मैले खास सिनेमा बनाउँदै गर्दा अथवा मलाई सिनेमा बनाउनु पर्छ भन्ने अनुभूति हुनुको कारण पनि के थियो भन्दा कसरी एउटा मान्छेलाई अनागरिक बनाइन्छ, कसरी एउटा मान्छे पेन्डुलम भएर बाँच्नुपर्छ यो धरतीमा। मैले अघि पनि त्यही भने नि त, यति यो विकसित देश, पावरफुल देश, हामी धेरै त्यो इकोनोमिक ग्रोथ गर्ने नाममा यति धेरै अगाडि पुगिसक्यौँ कि हामीले आफ्नो मान्छेलाई पछाडि छोडिसक्यौँ क्या। मान्छेलाई पछाडि छोडेर कस्तो किसिमको आर्थिक क्रान्ति गरे होला पुँजीवादी देशहरूले अथवा हाम्रो देशहरूले, यो कस्तो किसिमको आर्थिक क्रान्ति हो, कस्तो किसिमको विकास हो।
सो यो अनागरिक बनाइने क्रम चाहिँ हरेक देशमा जारी छ क्या। फेरि इजरायलमा छ, सिरियामा छ, रसियामा छ, हरेक देशमा यसो हेर्छु युद्ध भइरहेछ हरेक देशमा। हाम्रै देशमा पनि कति एकताका द्वन्द्वकालमा मान्छे लखेटिएको बाध्य भयो, बाहिर जान बाध्य भयो होइन। अझै पनि हामी बाहिर जान बाध्य छौँ यो अनेक कारणहरूले गर्दा। सो यो पछौटेपन जुन जुन किसिमले मान्छेलाई पछाडि छोडेर विकासको नाममा यो पावर अगाडि दौडिरहेछ, त्यो चिज मैले गर्न खोजिरहेको थिएँ र त्यो चिज ठ्याक्कै अहिले रिफ्लेक्ट भयो क्या। यो अहिले जो भुटनिज जुन जुन पेरिफेरीमा पोलिटिक्समा जुन अहिले अमेरिकाले जे गरिरहेछ होइन, अथवा अनागरिक बनाउने काम भइरहेछ, डिपोर्ट गरियो, ठिक छ, उनीहरूको लिगली अब के के कुराहरू थियो, डिपोर्ट भयो। त डिपोर्ट भइसकेपछि भुटानले एक्सेप्ट गर्छु भनेर लिएको हो नि त, एक्सेप्ट गर्छु भनेर लियो, तर एक किसिमले डिसिभ भयो, धोका भयो। के भयो, जब नागरिक देशमा पुग्यो, तँलाई नेपाली बोल्न आउँछ, एके तँलाई हाम्रो भाषा बोल्न आउँछ, आउँदैन, तैँले यो कपडा लगाउँछस्, पहिले लगाएको छस्, छैन, त नागरिक होइनस् हाम्रो, फेरि फिर्ता पठाइयो। नेपालमा आयो, नेपालमा त नागरिक होइन, नेपाली बोल्छ, कल्चर पनि नेपाली छ, तर बस्न कहाँ परेको छ, जेलमा। एउटा मान्छेलाई त्यति पेन्डुलम बनाइन्छ यति यो 21st सेन्चुरीमा भने त हामी त कहाँ रहेछौँ त। अनि
तर तपाईँ जुन बेलामा बुलबुल चलचित्रको तयारी अवस्थामै हुनुहुन्थ्यो त्यो बेलामा भुटानी शरणार्थीहरूको समस्यासँग कसरी नजिकिनु भएर तपाईँलाई यो चलचित्र बनाउनुपर्छ भन्ने हुटहुटी जाग्यो त?
म बुलबुलको अन्तिम फेजमा थिएँ, स्क्रिप्टको फाइनल गर्दै थिएँ मैले। त्यति बेला मैले एउटा आर्टिकल बिबिसीमा पढेको थिएँ। त्यो आर्टिकलमा के लेखेको थियो भन्दा दिनको 4 जना 5 जना मान्छेहरू सुसाइड गरेर आएको छन् भुटानी शरणार्थीहरू अमेरिकामा भनेर मैले त्यो न्युज पढेँ।
भुटानी शरणार्थीहरू
त्यो न्युज पढ्दै जाँदाखेरि मलाई मेरो प्रश्न त्यही पहिलो प्रश्न के फिल भयो भने मलाई आफैलाई पनि अमेरिका भनेको त सबभन्दा अब संसारले सपनाको सहर, सपनाको देश भनेर काउन्ट हुन्छ नि त अमेरिका, त्यसरी लिइन्छ। मान्छे दुःख गरी गरी आफ्नो ज्यानको बाजी लगाएर अमेरिका पुगिरहेको हुन्छ, त्यही ठाउँमा गएर बकाइदा नागरिकता पनि दिएको छ होइन। त्यस्तो ठाउँमा गइसकेपछि पनि सुसाइड गर्नुपर्ने अवस्था आउनु भनेको त कहीँ न कहीँ यो रुटसँग गाडिएको चिज चाहिँ बडो विक्षिप्त हुँदो रहेछ, बडो गाह्रो हुँदो रहेछ। यो कुरामा मलाई अध्ययन गर्नुपर्छ, मैले यसमा सिनेमा बनाउनुपर्छ भन्ने मलाई त ठ्याक्कै त्यो आर्टिकल पढ्दै जाँदाखेरि फिल भयो।
6 वर्ष अगाडिको कुरा हो यो।
त्यसपछि 6 वर्ष अगाडिको, त्यसपछि म भागिहालेँ नि, अनि सुरु गरिहालेँ आफ्नो यात्रा र 6 वर्ष लाग्यो।
एउटा उत्कृष्ट चलचित्र बनाउनको लागि तपाईँले जुन विषय रोज्नुभयो होइन, त्यो विषयमा अध्ययन अनुसन्धान पनि उत्तिकै हुनुपर्छ। तपाईँले कसरी त्यो परिधिलाई अझ उजागर गर्नुभयो, आफूलाई एक्सप्लोर कसरी गर्नुभयो र अहिले हामीले यो रिजल्ट अब हल हलमा पाइरहेका छौँ।
यो लामो यात्रा छ। अब तपाईँको मैले डिसिजन त गरेँ, डिसिजन गरिसकेपछि लगानीकर्ता जुटाउनु पर्यो।
लगानीकर्ता जुटाउनु पनि पर्यो।
लगानीकर्ता सामान्यतया छिटो आउँदैनन् होइन। अनि त्यसमाथि अब लगानीकर्ताको एउटा मनोभाव के हुन्छ भन्दा कमर्सियल सिनेमा हुनुपर्छ। हो, कमर्सियल त सिनेमा आफ बनिसकेपछि र इङ्गेज गर्न थालेपछि त्यो आफैमा कमर्सियल हो। यो भुठान पनि कमर्सियल सिनेमा हो। प्रिमियरमा जसरी हामीले दर्शकले हेरिरहेको थियो त फिल्मलाई, every shot was so engaging, त्यो फुल फेजमा मजाले आनन्दले फिल्म बगिरहेको थियो, मान्छेले हेरिरहेको थिए र एक किसिमले त्यो ठहराव पनि क्रिएट भएको थियो। That is commercial नि त। सो लगानीकर्ताको त्यो उद्देश्य हुँदै गर्दाखेरि पनि त्यो स्ट्रगल चाहिँ अति लामो हुँदो रहेछ होइन। जुटाइन्छ, जुटाइसकेपछि फेरि कतिजना फेरि ब्याक हात झिकिदिन्छन्, ब्याक हुन्छ, त्यो फेरि फेलियर हुन्छ, अनि फेरि सुरु गरिन्छ, अनि फेरि बन्छ।
हात झिक्छन्।
बनिसकेपछि पनि फेरि अनेक कन्फ्लिक्टहरू फेरि क्रिएट हुन्छन्। लगानीकर्ताका आफ्ना इन्ट्रेस्ट हुन्छन्, त्यो इन्ट्रेस्टहरूलाई पनि मोटिभेट गर्नुपर्ने हुन्छ। Because investment गर्न आइसकेपछि त they need something, जुन जायज स्वाभाविक पनि हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने क्रिएटिभ डिपार्टमेन्ट र इन्भेस्टर यो दुईवटा पक्ष एकै ठाउँमा राख्न चाहिँ भयङ्कर गाह्रो कुरा हो क्या। अनि यो दुईवटा पक्ष एकैचोटि ब्यालेन्स भएर जान सक्यो भने चाहिँ त्यो चाहिँ ब्युटिफुल कुरा हो। सो त्यो प्रयास र त्यो सङ्घर्ष चाहिँ अलिकता कम्प्लिकेटेड चाहिँ हुन्छ, तर जब त्यो बन्छ, बनिसकेपछि एकदम ब्युटिफुल हुन्छ।
चलचित्रको टिजर हेर्ने हो भने पनि भुठान the world's happiest man भनेको छैन, अर्थात् हामीले नेपालीमा बुझ्ने हो भने विश्वकै एकदमै खुसी व्यक्ति। तर त्यहाँ जसरी देखाइएको छ, हास्य कलाकार हो नि त खासमा त हरिवंश आचार्य, उहाँलाई एकदमै त्यो चरित्रभन्दा बाहिर ल्याएर गम्भीर पात्रको रूपमा उभ्याइएको छ। र अर्को कुरा भनेको हरिवंश आचार्यलाई नग्न रूपमा प्रस्तुत गरिएको छ। यो कथाले मागेकै थियो या यहाँहरूको जुन कमर्सियलाइजको एउटा विषय पनि यसमा जोडिन्छ नि, त्यो कारण पनि हो?
यो कमर्सियलाइज भन्ने त्यो खासमा कमर्सियलाइज भन्ने शब्दसँग मलाई फेरि एकदमै धेरै त्यो अट्याचमेन्ट छैन क्या, म एकदम डिट्याच छु त्यो चिजबाट।
किनकि चलचित्रले पनि नाफा पनि हेर्नुपर्ने हुन्छ, त्यसको लागि कस्ता खाले ट्रिक्सहरू अपनाउने भन्ने पनि त एउटा कुरा हुन्छ होला नि त, आइडिया।
हो हो होइन होइन हो, सिनेमाको तपाईँले ट्रेलर टिजर हेर्नुभयो भने पनि होइन, सिनेमा नहेर्दै गर्दाखेरि पनि त्यसको गीत हेर्नुभयो भने पनि त्यसमा कतै पनि यो सो कल्ड फर्मुलावाला कमर्सियल कुराहरू केही पनि छैन। त्यो नहुनु भनेको पनि निर्देशक कति सचेत छ आफ्नो आर्टलाई लिएर, आफ्नो कलालाई लिएर, अथवा त्यो टिम कति सचेत छ, कति रेस्पोन्सिबल फिल गर्छ भन्ने कुरा त त्यहाँबाट देखिन्छ। सो हामी एकदम धेरै सचेत छौँ, एकदम धेरै रेस्पोन्सिबल छौँ। त्यो कमर्सियलाइजको नाममा त्यसरी सिनहरू राख्नु भनेको त्यो चाहिँ म त्यसको फेरि एकदमै धेरै विरोधी हो। त्यस कारणले पनि त्यो त कुनै कतै कुनै हालतमा पनि यो थटमा पनि आउँदैन। त्यो सिनेमासँग जोडिएर आएको चिज हो, सिनेमाको क्राफ्टसँग जोडिएर आएको कुरा हो। यति फ्लोमा जान्छ। अब अहिले हामीले युनिभर्सल सर्टिफिकेट पाएका छौँ। युनिभर्सल सर्टिफिकेट त्यो पनि यस्तो देशमा जुन देशमा चाहिँ सानो सानो कुरामा सेन्सर गरिन्छ। हामी भन्न त हामी डेमोक्रेट कन्ट्री भन्छौँ, तर मलाई 2 दिनसम्म सेन्सर बोर्डले पहिलो दिन पनि बोलायो, स्क्रिप्ट हेरेर यो डायलग किन, यो डायलग किन भनेर प्रश्न गरिराख्नु भएको थियो। प्लस दोस्रो दिन पनि यति धेरै प्रश्नहरू आइरहेका थिए। सो यस्तो देशमा पनि मैले युनिभर्सल सर्टिफिकेट पाउनु भनेको त भनेपछि ठिक हो।
यहाँलाई सहजै भयो पास हुनलाई सबै प्रक्रियाबाट।
सहज त मैले मान्दिनँ त्यसलाई होइन, किन भन्दा सेन्सर बोर्डले मलाई पहिलो सञ्चार मन्त्रालयले मलाई बोलाएको थियो पहिलो दिन। पहिलो कुरा त निर्देशकलाई सञ्चार मन्त्रालयमा बोलाइनु, स्क्रिप्ट यसरी हेरेर सर यो के होला, मिठो शब्दहरूले बोलिएको थियो, बोल्न त छलफल गरौँ भनेरै पोजिटिभ तरिकाले बोलाइएको थियो, तर त्यो बोलाउनु, स्क्रिप्टलाई त्यसरी हेरिनु आफैमा यो हास्यास्पद कुरो थियो कि प्रजातान्त्रिक देशमा यो चाहिँ के भइरहेछ, यो प्रश्नवाचक चिन्ह, 50वटा प्रश्नवाचक चिन्ह थिए। मैले त्यो कुरा राखेँ पनि त्यहाँ र उहाँहरूसँग धेरै कुराहरू भए। उहाँ आफैमा व्यक्तिहरू चाहिँ साह्रै राम्रो हुनुहुन्छ त्यहाँ सेन्सरमा बस्ने, तर त्यो जुन किसिमको जुन नियम बनाएको छ, जुन किसिमको कानुन छ, जुन किसिमको राज्यले यो सिनेमालाई हेर्ने दृष्टिकोण बनाएको छ, त्यो हेर्दाखेरि चाहिँ साह्रै नरमाइलो पनि लाग्यो। त्यो नरमाइलोको साथ युनिभर्सल सर्टिफिकेट चाहिँ दिनुभयो उहाँहरूले।
त्यसपछि फेरि खुसी पनि हुनुहुन्छ होला। अब मैले के पनि सोध्नु खोजेँ भने अहिले हामीले के पनि भन्छौँ भने नेपाली चलचित्रलाई एकदमै माया गर्नुपर्छ, नेपाली दर्शकहरूले हेरेनन् भने कसरी चल्छ त होइन?
खुसी छु।
हामीले भारतका मुभीहरू, बलिउडका कति मजाले हेर्छौँ, हलसम्म पुगेर कुनै पनि छुटाउँदैनौँ नि त। त्यही किसिमको प्रक्रिया नेपाली चलचित्रमा पनि होस् भन्ने अपेक्षा गरिरहँदा जुन हामीले नग्नताको कुरा गऱ्यौँ होइन, यसमा किसिङ सिनहरू पनि छ भन्ने कुराहरू बाहिर आइरहेका छन्। यस्तो अवस्थामा बालबालिकालाई लिएर जाने कि नजाने त?
होइन, बालबालिकालाई लिएर जाने नजाने भन्ने कुरा त युनिभर्सल सर्टिफिकेटले भनिसक्यो नि त। राज्यले बकाइदा युनिभर्सल सर्टिफिकेट दिनु भनेको त पक्कै पनि त्यसमा केही त्यस्तो चिज होइन रहेछ, छैन रहेछ भन्ने अनुभूत गरेर नै दिनुभएको होला उहाँले। त्यसमा त यस्तो अटोक्रेटिक सेन्सरसिप छ हाम्रो, यसलाई चाहिँ म डेमोक्रेटिक भन्दै भन्दिनँ। हाम्रो राज्य चाहिँ नामको लागि गणतन्त्र होइन, तर काम चाहिँ ठ्याक्कै अटोक्रेट जस्तो लाग्छ क्या मलाई बेला बेला चाहिँ। त्यो फ्रिडम अफ एक्सप्रेसन भन्ने नाममा त ठ्याक्कै पट्टी बाँधिएको छ क्या। त्यो पट्टी बाँधेको देशले, राज्यले युनिभर्सल सर्टिफिकेट दिन्छ भने पक्कै पनि यो हेर्ने लायक रहेछ भनेर बुझिदिनु पर्यो।
हामी एकचोटि कास्टहरूको पनि कुरा गरौँ न। हामीले अघिदेखि वरिष्ठ कलाकार हरिवंश आचार्य दाईको त नाम जोडेको जोडेछौँ, दया हङराई, रिचा घिमिरे, पूजा चन्द होइन, अनुराधा मजुमदार, यहाँले अझ हलिउड अभिनेता ब्रुस डर्नलाई पनि जोड्नु भएको छ। उहाँको कति समय जति अभिनय छ यसमा?
ब्रुस डनको one of the main character नै हो, उहाँको एकदमै अहम भूमिका छ यसमा।
ओके।
रिचा घिमिरे, पूजा चन्द, उहाँहरूले पनि एक किसिमको ट्रान्सफर्मेसन देखिन्छ उहाँहरूको त्यो एक्टिङमा होइन, पर्फर्मेन्समा। हामीले हरिदाईको कुरा गऱ्यौँ, हरिदाईको त एक हिसाबले हामीले भन्दै पनि आएका छौँ पुनर्जन्म हो भनेर होइन। So as a whole जति पनि एक्टरहरूले त्यहाँ काम गर्नुभएको छ, every actor has very wonderful त्यो हुन्छ नि त्यो पर्फर्मेन्स के, उहाँहरूले यति मिठो काम गर्नुभएको छ होइन। त्यो मिठो काम हेर्नलाई पनि एकचोटि भुठान हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई त। मेरो क्राफ्ट त आफैमा मलाई विश्वास छ नै। अघि यहाँले भन्नुभयो जुन सिनहरूको कुरा गर्नुभयो, मैले त्यो सिनहरू त त्यो हराएर जस्तो किसिङ सिनकै कुरा गरौँ न त, किसिङ सिन चाहिँ आफ्नो आमाले आफ्नो बच्चालाई माया गर्दैन। त्यो सिन हेर्दै गर्दाखेरि त्यहाँनिर आफ्नो आमाले आफ्नो बच्चालाई आफ्नो बच्चा कतै मर्न गइरहेछ, मर्नुभन्दा अगाडि आफ्नो बच्चालाई माया गरिरहेछ। त्यो माया गरिरहेको चिजलाई चाहिँ त हामीले चाहिँ किसिङ सिन भनेर यदि मिडियामा त्यो आइदियो भने त्यो कति नराम्रो फिल हुन्छ होइन। मैले त्यसरी बुनेको छु क्या सिनहरूलाई, त्यसरी लिनु पऱ्यो।
चलचित्र हेरेर मात्र त्यसको बारेमा टिप्पणी गर्नु पर्यो त्यसो भए होइन? टिजर मात्र हेरेर त्यसलाई अनुमान गरेर चलचित्र हेर्न नजाने पनि हुन्छन् नि कतिपय, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एक्ज्याक्टली चलचित्र। ओहो हो हो हो, उहाँहरूलाई त्यही अघि मैले भनेकै कुरा भन्न चाहन्छु, जुन फ्लोमा सिनेमा बनाएको छ त्यसको क्राफ्ट, त्यसको शिल्प के हो, निर्देशक कस्तो हो, टिम कस्तो हो, के बनाउन खोजेको हो, त्यो कुरा एकचोटि भित्र छिर्ने, हेर्ने, सिनेमालाई एक्सपिरियन्स गर्ने, अनि त्यसपछि केही त्यसमा कुराहरू छन् भने बकाइदा बहस त आवश्यक छ। फेरि म फेरि एकदमै धेरै म यो कुरामा के विश्वास राख्छु भन्दा बहस गर्नुपर्छ, कमेन्टहरू गर्नुपर्छ, मान्छेलाई उडाउन पनि पाइन्छ होइन, सबै कुरा पाइन्छ।
त्यो कुरा गर्नु पनि पर्छ। त्यो गऱ्यो भने अनि मात्र पो समाज बन्छ त होइन। समाजमा खालि चिल्लो मात्रै कुरा गर्ने, जहिले पनि मिठा कुरा मात्रै भनिदिने, त्यो भयो भने त समाज त बन्दैन, समाज त जहिले कुण्ठित हुन्छ। यो कुण्ठित बनाउने काम चाहिँ बन्द गर्नुपर्छ भन्ने हिसाबले पनि मलाई फेरि त्यो कमेन्ट गर्ने कुरा, मलाई उडाइने कुरा, सिनेमालाई उडाइने कुरा, त्यो सबै जायज छ, हुनुपर्छ। तर त्यो हुँदै गर्दाखेरि मिडियाबाट यदि केही चिज आउँछ र रेस्पोन्सिबल मिडियाबाट केही चिज आउँछ भने चाहिँ सिनेमा हेरेर त्यसको बकाइदा अध्ययन गरेर त्यसपछि अनि बहस हुनुपर्छ, अनि मजा आउँछ।
यहाँले अब भुठान नाम चाहिँ भुठान राख्नुभयो, हामीले भुटान भन्ने गरेका छौँ होइन? भुटान, नेपाल र अमेरिकामा छायाङ्कन गर्नुभयो,
हजुर, होइन, छायाङ्कन चाहिँ अमेरिकामा मात्रै भएको छ, पूर्ण रूपमा अमेरिकामा।
पूर्ण रूपमै सबै अमेरिकाकै छ।
यो खासमा अमेरिकाकै कथा हो, अमेरिकामा।
प्राविधिकहरू पनि हलिउडका नै छन् भनिएको छ, टोटली हलिउडकै हुन् कि नेपाली पनि केही हुनुहुन्छ?
हजुर हजुर, मेन प्राविधिक जस्तो हेड अफ the department चाहिँ नेपालबाट लगियो। जस्तो हाम्रो क्यामेरा पर्सन डिपी सुसन प्रजापति चाहिँ नेपालको हुनुहुन्छ भने चाहिँ उहाँको अन्डरमा काम गर्ने सबै लाइटम्यानदेखि लिएर असिस्टेन्ट क्यामराम्यानहरू सबै हलिउडको हुनुहुन्थ्यो। यो के मेकअप डिपार्टमेन्ट पुरै हलिउडको थियो, प्लस केही प्रोडक्सन डिपार्टमेन्ट चाहिँ हलिउडको हुनुहुन्थ्यो। इभन प्रड्युसरहरू पनि केही एकाध प्रड्युसरहरू चाहिँ हलिउडकै हुनुहुन्छ होइन। सो कोलाबोरेसन नै छ, र म्याक्सिमम् टेक्निसियनहरू चाहिँ उतैतिरबाटै हुनुहुन्छ।
समग्रमा भन्ने हो भने यसलाई यसरी पनि बुझ्न सकियो कि यसले विदेशी भूमिमा बसोबास गर्ने एकजना व्यक्तिले भोग्ने सांस्कृतिक, धार्मिक, पारिवारिक सङ्घर्षलाई देखाउन खोजेको छ, यसरी बुझ्न सकियो।
एकदम एकदम ठ्याक्कै त्यही नै हो। र उसले आफ्नो पहिचानको खोजी, किन संसारमा यो पहिचानकै खोजी त रहेछ। अहिले यो सिनेमा गर्दै गर्दाखेरि पनि अझै बढी अनुभूत गरिरहेको छु।
मानिसले आफ्नो अस्तित्व आफैले बुझिरहेका हुँदैनन्, त्यसलाई पनि दर्शाउन खोजिएको छ।
त्यो अस्तित्व हो, त्यो अस्तित्वको खोजी गर्ने क्रममा चाहिँ कसैले केमा आफ्नो अस्तित्व खोजिरहेको हुन्छ, सबैको आफ्नो इन्ट्रेस्ट र आफ्नो त्यो बाटो हुँदो रहेछ अस्तित्व खोज्ने होइन। र त्यो एउटा पाटो त्यो भयो। तर सिनेमामा देखाइएको जुन अस्तित्वको खोजाइ छ त्यो चाहिँ देशसँग, माटोसँग, आफू जन्मेको ठाउँसँग र जुन माटोमा आफ्नो प्राण पसेको छ। किनभने हामी त बायोलोजिकल बिइङ हो नि त। हामी एउटा बच्चा यहाँ जन्मिन्छ भने त त्यो त प्राकृतिक रूपमा यहीँको बच्चा हो, जुन त्यो बच्चाको अधिकार हो, उसले त्यहाँ बस्न पाउनु पर्यो, उसले त्यहाँको बेसिक कुरा खान, बस्न, लाउन पाउनु पर्यो, डकुमेन्टेसन त्यही अनुसारको भइदिन पर्यो, उसको सामान्य कुरा हो नि त। हो त्यो सामान्य कुरा जब खोसिन्छ मान्छेबाट, त्यसपछि उसको पहिचान, उसको रुट काटिएको अनुभव हुँदो रहेछ र त्यो काटिएको अनुभव हुँदा बित्तिकै त्यो मान्छे विक्षिप्त हुँदो रहेछ क्या। अनि त्यो विक्षिप्तताको कथा पनि हो क्या एक हिसाबले यो।
तपाईँले यो लेखिरहँदाखेरि बारम्बार मेट्दै फेरि लेख्दै पनि कति गर्नुभयो होला यो 6 वर्षसम्म?
धेरै पटक त्यो काउन्ट गरेर साध्य छैन, धेरै पटक मैले लेखेँ, धेरै पटक मेटेँ। र मैले त्यो बारम्बार के पनि भन्दै आएको छु भने मैले यो 6 वर्षमा त्यो लेख्दै मेट्दै गर्दाखेरि त्यो राम्रो स्क्रिप्ट बन्यो बनेन त्यो त सिनेमाले पक्कै भन्ला, तर मैले आफूलाई भेटाएँ एउटा निर्देशक म के हुँ।
आत्मसन्तुष्टि नै सबैभन्दा ठुलो कुरा हो।
हजुर
यहाँले 1.5 दशकभन्दा अगाडि ओस्कर कलेजमा एज अ प्रिन्सिपल काम गर्नुभयो, अध्ययन पनि गराउनुहुन्थ्यो होइन?
हजुर
त्यो बेला पछि साँघुरो चलचित्रमा लेखनबाट सुरु गर्नुभयो अर्को यात्रा, र तपाईँले लेख्नु पनि भयो र एज अ निर्देशक पनि भनेको बुलबुल, त्यसपछिको भुठान हो नि त।
हजुर।
यहाँसम्म आइपुग्दाखेरि चलचित्र क्षेत्रमा करियर छ कि छैन भनेर अझै पनि हडबडाइरहेका व्यक्तिहरू जो हुनुहुन्छ, लाग्न खोज्नुहुन्छ तर डराउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त मैले उहाँहरूलाई भन्नुपर्ने कुरा चाहिँ के भन्दा मेरो एक्सपिरियन्सको आधारमा चाहिँ do you really love your cinema होइन, माया लाग्छ, प्रेम छ सिनेमासँग, लगाव, साधना छ भने चाहिँ यसलाई करियर बनाउन पनि सकिन्छ होला, सकिन्छ, धेरैजनाले बनाएको छन्। तर करियर मात्रै बनाउँछु भनेर सिनेमाभित्र आउने हो भने धेरै स्ट्रगल छ, धेरै गाह्रो छ, सजिलो छैन। मेरो कुरा गर्ने भने मैले मेरो पेट पाल्ने काम, शरीर पाल्ने काम हुन्छ नि त होइन, परिवार पाल्ने काम मैले बाहिरको सोर्सबाट गरिरहेको छु। तर सिनेमाबाट चाहिँ, सिनेमा चाहिँ मेरो नितान्त मेरो प्रार्थना हो मेरो लागि चाहिँ।
सिनेमामै लागेर आफ्नो जीवनको हरेक आवश्यकता पुरा गर्न सकिने स्थिति आउँछ कि आउँदैन होला नेपालमा?
बकाइदा सकिन्छ, अहिले त एकदमै सकिन्छ, एकदमै सकिन्छ। तर त्यही हो, मैले अघि जे भने नि, सिनेमासँग प्रेम छ कि छैन क्वेसन मार्क पहिलो कुरा त। त्यो प्रेम, त्यो लगाव, त्यो साधना सिनेमासँग हुनु पर्यो। त्यो भयो भने बाई डिफल्ट करियर छ। यो छैन र करियर मात्रै खोज्छु भन्यो भने फेरि भयङ्कर गाह्रो छ, सजिलो छैन, इम्पोसिबल छ। प्रेम लगाव छ छैन फाइन्ड आउट गर्नुहोस्, त्यो छ बस्नुहोस्, त्यो छैन भने एकचोटि सोच्नुहोस् मजाले, कहाँनिर प्रेम छ त मेरो, कुन चाहिँ पेसामा मेरो प्रेम छ, मलाई काम गर्दा मजा आउँछ, म त्यहाँ हराउँछु, डुब्छु, मलाई ध्यान गरे जस्तो फिल हुन्छ। जस्तो मेरै कुरा गर्दा म 4-5 वर्ष म एङ्जाइटीको औषधि खाइरहेको थिएँ मैले। तर जति बेला यो सिनेमा भुटानको सुटिङ हुँदै गर्दाखेरि मलाई याद छ, मैले 2 महिनासम्म मैले औषधि खान बिर्सेछु क्या।
त्यति व्यस्त भएको कारण वा स्वास्थ्यले पनि थाहा पाएन कि मलाई समस्या छ भनेर।
त्यो व्यस्त भन्दा पनि त्यति ध्यान मेरो, म त्यति ध्यानमग्न थिएँ त्यो सिनेमाप्रति, त्यो एक्सन कट गर्दै गर्दा, मेरो आर्टिस्टहरूसँग कुरा गर्दै गर्दा मलाई केही कुराको त्यो नै थिएन क्या, मलाई बाहिरी अब्सटेकलहरू नै थिएनन्, म त्यति डुबिरहेको थिएँ। Then अहिले मैले त्यो औषधि पनि खान छोडिसकेँ होइन। म त्यो 3-4 वर्ष सायद म धेरै चिजहरूमा बाँडिरहेको थिएँ, म त्यो स्ट्रगलमै थिएँ, म अर्कै लेभलको स्ट्रगलमा थिएँ, फिल्म बनाउनुपर्छ भन्ने नचाहिने ड्रिमको स्ट्रगलमा थिएँ। तर जब सबै कुरा पुरा भयो, फुलफिल भयो, फुलफिल भएर काम गर्ने क्रम आयो, त्यसपछि I feel that मैले केही कुरा पाएँ, मैले प्रार्थना गरेको कुरा पाएँ, भगवान् पाएँ भनौँ न, ईश्वर पाएँ। त्यो मेरो ईश्वर मैले सिनेमामा देखेँ। जति बेला देखेँ त्यति बेला मेरा धेरै अब्सटेकलहरू आउट भए, दूर भए। त्यो
तपाईँको फेरि औषधि खानुपर्ने या नखानुपर्ने स्थिति अब चलचित्रको सफलता र असफलताले निर्धारण गर्छ कि गर्दैन?
अब चाहिँ गर्दैन, मेरो बक्स अफिसको सफलता असफलताले चाहिँ गर्दैन। कहिलेकाहीँ चाहिँ इमोसनल्ली भोलाटाइल चाहिँ भइदो रहेछ। त्यो चाहिँ के भने कहिलेकाहीँ टिम मेम्बरहरूमा असन्तुष्टिहरू आइदियो, इमोसनल असन्तुष्टि हुन्छ कहिलेकाहीँ। अनि त्यो इमोसनल असन्तुष्टि आउँदाखेरि थोरै भोलाटाइल चाहिँ भइदिन्छु म पनि। Since I am an artist, आर्टिस्टहरू अलिक बढी भोलाटाइल चाहिँ हुन्छ होइन, सेन्सिटिभ हुँदो रहेछ। सो त्यो इमोसनल कन्फ्लिक्टहरू आउँदाखेरि अलिकता गाह्रो चाहिँ हुन्छ। तर सिनेमाको सफलता असफलता बक्स अफिसले निर्धारण गर्दैन भन्ने कुरामा म फेरि मजाले ढुक्क छु। इन्भेस्टरको पैसा रिटर्न गर्छु भन्ने कुराले त्यो विश्वासले हिँडिरहेको छु र हुन्छ पनि। नेपालबाट कोसिस गर्छौँ, नेपालबाट भएन इन्टरनेसनल लेभलबाट कोसिस गर्छौँ, हुन चाहिँ हुन्छ, लङ टर्ममा हुन्छ। मैले अघि भने नि यो सिनेमा लामो समय जाने सिनेमा हो।
नेपालपछि यहाँहरूले अमेरिकामा पनि प्रदर्शन गर्दै हुनुहुन्छ, कहिलेबाट प्रदर्शन हुन्छ त्यहाँ?
अमेरिकामा अहिले हाम्रो एभरेस्ट एन्टरटेनमेन्ट भन्ने हाम्रो आफ्नै प्रड्युसर संस्थाले गर्दैछ होइन, उहाँहरूले प्लान गर्दै हुनुहुन्छ, उहाँहरूले थिएट्रिकल रिलिज गर्दै हुनुहुन्छ। र अर्को चाहिँ हाम्रो बफेलेट भन्ने कम्पनीले डिजिटल राइट्स लिएको छ, हलिउडको कम्पनी हो, जसले चाहिँ अब हुलु, नेटफ्लिक्स, एप्पल टिभी अथवा एयरलाइन्सहरू त्यहाँ अप्रोच गरिरहेछ। त्यहाँबाट केही कुरा त्यहाँबाट पनि पैसा आउँछ, यताबाट पनि पैसा आउला, नेपालबाट थोरै धेर आउला, उपलब्धि चाहिँ राम्रो।
तर चलचित्र बनाउन छोड्नुहुन्न।
चलचित्र बनाउन चाहिँ छोडिँदैन।
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद र चलचित्र भुटानको सफलताको लागि पनि यहाँलाई शुभकामना।
Thank you, मलाई शब्दहरू राख्न दिनुभयो यस्तो समयमा, एकदमै खुसी छु। Thank you.
हजुर, आफ्नो माटो, देश, भाषा र भेष सबैलाई प्यारो हुन्छ नै, तर जब विदेशिन्छ घरको माया, परिवारको माया, भाषाको माया लाग्ने गर्छ र त्यही मायालाई अझ राम्रोसँग देखाउन खोजिएको कथा हो भुठान। नेपाली चलचित्र भुटानका लेखक तथा निर्देशक विनोद पौडेलसँगको कुराकानी यति नै। नेपाली चलचित्रलाई दर्शकको मायाको खाँचो छ। चलचित्र हेरेर मात्र टीका टिप्पणी गरिदिने बानी बसालौँ र सिनेमा क्षेत्रमै भविष्य खोजिरहेकाहरूलाई तपाईँ हाम्रो उचित सल्लाह, सुझाव र सहयोगको सदैव आवश्यक रहन्छ।